हरि स्वर्ग मर्ते पातालैमा छ नि तिम्रो बास, स्वर्ग मर्ते पातालैमा छ नि तिम्रो बास, दुःख कष्ट रोग हरदेऊ जय नागराज। हरि दुःख कष्ट रोग हरदेऊ जय नागराज। बोले नागपञ्चमी महापर्वको जय, अष्टनागहरूको जय, आजको आनन्दको जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई हामी नागपञ्चमी पुण्यतिथि भन्दछौँ। आजका दिनमा विश्व ब्रह्माण्डमा वैदिक सनातन धर्मानुरागीहरूले समस्त नागहरूको दिव्य पूजा आराधना गरिराख्नु भएको छ। यो पावन दिव्य पर्वको दिनमा यदि हामीले आजको दिनमा पूजा आराधना गरेर वा दर्शन गरेर घरमा नाग टाँस्यौँ, धेरै राम्रो। र आजको साथसाथमा व्रत पनि बस्न सक्यौँ, अति राम्रो। तर केही गर्न सकिएन भने पनि देश विदेशमा रहेर रोगका कारणले, विभिन्न कारणले गर्दा व्रत बस्न पूजा गर्न नपाएका भक्तजनहरूले व्रत बसे पनि नबसे पनि नागका केही प्रचलित पुराणका प्रसङ्गहरू, नागले जगत कल्याण गर्नका लागि के कस्ता कर्महरू गर्नुभयो र नागद्वारा जगतको कसरी कल्याण भइराखेको छ, नागको महिमाले परिपूर्ण भएको, पञ्चमी तिथिको महिमाले परिपूर्ण भएको केही दिव्य कथाहरू हजुरका कानमा परुन् भन्ने सदीक्षाले, भगवत प्रेरणाले मैले आज हजुरहरूलाई केही दिव्य कथाहरू जो नाग सम्बन्धित छन् त्यो सुनाउने प्रेरणा प्राप्ति गरेको छु, जसलाई श्रवण गर्नाले अवश्यमेव हजुरलाई नागका कृपाले मनमा शान्ति मिल्नेछ, हजुरको घरमा शान्ति मिल्नेछ र हजुरको जीवनमा कुनै पनि प्रकारको नागदोष छ भने अवश्यमेव तपाईलाई त्यस नागदोषबाट उन्मुक्ति प्राप्ति हुनेछ। विद्युत, अग्नि र नागको तपाईलाई र तपाईको घरमा कहिले पनि भय हुने छैन। आउनुहोस्, यो दिव्य प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि हामीले एकपटक प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरि गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अनन्तो वासुकिः पद्मो महापद्मश्च तक्षकः कुलीरः कर्कटशङ्खश्चाष्टौ नागाः प्रकीर्तितः। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारकाः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यत्र हि सा हि भगवान् यत्रास्ते हरिरीश्वरः भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। आज श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि। आज विश्व ब्रह्माण्डमा देवासुर सारा साराले नागहरूको आराधना गरिराख्नु भएको छ। नागहरूले विश्व ब्रह्माण्ड रक्षाका लागि दिनुभएको योगदानको दिव्य कथाहरू स्मरण गरिराख्नु भएको छ। नागको महिमा गाइराख्नु भएको छ। त्यसै सन्दर्भमा विविध पुराणहरूमा वर्णन गरिएको नागको महिमा सन्दर्भमा किन पञ्चमी तिथिका दिनमा नागहरूको पूजा भयो त भन्ने सन्दर्भमा एउटा पावन प्रसङ्ग छ। एकपटक दुर्वासा ऋषिले इन्द्रलाई श्राप दिनुभयो। के श्राप त भन्दा यो संसारबाट श्रीहीन भएर जाओस्, लक्ष्मी विलुप्त हुन्। किनकि इन्द्रले घमण्ड गरेर दुर्वासा ऋषिको अपमान गरेका थिए। त्यसै कारणले गर्दा श्रापित भएका इन्द्रका कारणले गर्दा तिनै लोकको श्री वैभव समुद्रमा खस्दा भयो, अमृत पनि हरायो। सारा सारा संसार श्रीहीन, धनहीन, मानहीन, प्रतिष्ठाहीन हुन गयो। त्यसपछि सारा देवता भगवान शङ्कर र भगवान नारायणको शरणमा परे। शरणमा परेका पछुताएका इन्द्रलाई लौतनी भइजाओस् अब त्यसो हो भने तिमीहरूले क्षीरसागर तथा दुधको समुद्रलाई मथ्नु पर्दछ, त्यसैद्वारा नै तिमीहरूको कल्याण हुन्छ र यो तिनै लोकलाई फेरि लक्ष्मीको प्राप्ति हुन्छ, स्त्रीको प्राप्ति हुन्छ, अमृतको प्राप्ति हुन्छ भनेर मार्ग देखाउनु भयो। त्यसपछि देवता र दानवहरू मिलेर क्षीरसागर मथ्नका लागि तयार भए। तर मथ्नका लागि नेति के को बनाउने त्यही अन्यल पर्दा भयो। त्यसै कारणले गर्दा सारा देवताहरू गए भगवान शङ्करले जसलाई आफ्नो गहना बनाउनु भएको छ नागेन्द्र हाराय, नागमा पनि इन्द्र मानिनुहुने स्वयं बासुकीका शरणमा पर्नुभयो। र बासुकीका शरणमा परिसकेपछि बासुकी नागले लौतनी म नेति बनेर जगतको कल्याण हुन्छ भने म बन्न तयार छु भनेर वरदान दिनुभयो। र त्यही वरदानलाई अनुसरण गरेर नागको नेति बनाएर समुद्र मन्थन आरम्भ भयो। समुद्र मन्थन गर्दै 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 जाँदा सर्वप्रथम कालकूट विष उत्पन्न भयो। कालकूट विषलाई भगवान शङ्करले पान गर्दै हुनुहुन्थ्यो। त्यही समयमा भगवान शङ्करलाई साथ दिनका लागि भनेर नागहरू आउनुभयो। किनभने यो संसारमा दुःख पाएका आफ्ना प्राणीहरूले दुःख पाएका नागहरूले देख्न सक्नुहुन्न। त्यसै कारणले गर्दा त्यस विषपानमा आफ्ना इष्टदेव शङ्करलाई सहायता गर्न नागहरू जानुभयो र विषपान गर्नुभयो। कालकूट विष जो भगवान शङ्करले खाँदा चुहिएको थियो त्यसलाई पान गरेर संसारलाई विषरहित बनाउन नागहरूले भगवान शङ्करलाई सहायता गर्नुभयो। जसबाट प्रसन्न हुनुभएका भोले बाबा शिव शङ्करले प्रसन्न भएर भन्नुभयो, अहो आज तिमीहरूले असाध्यै राम्रो कर्म गर्यौ। सबै अमृतका पछाडि लागेका बेलामा तिमी नागहरूले मेरा साथमा मिलेर यो विष पान गरेका छौ। यो आजको तिथि भनेको पञ्चमी तिथि हो। आजबाट नागहरूको तिथि पञ्चमी हुनेछ र यो आजको यो साउन महिनाको पञ्चमी तिथि, यही तिथिहरूमा तिमीहरूको आराधना हुनेछ, पूजा हुनेछ। त्यो पूजा पनि मेरै समानको पूजा हुनेछ। जसले आजको दिनमा तिमीहरूको पूजा आराधना गर्नेछ तिनीहरूले मेरै पूजा गरे भनेर जान्नु र तिनीहरूलाई मेरो पनि विशेष कृपाको प्राप्ति हुनेछ भनेर वरदान दिनुभयो। र आजको दिनमा जसले जसले तिमीहरूको पूजा आराधना गर्नेछन् तिनीहरूलाई पनि तिमीहरूले कहिल्यै भय नदिनु, दुःख नदिनु, नडस्नु र तिनीहरूको जीवनमा सदैव तिमीहरू कल्याणदायक हुनु भनेर भगवानले निर्देशन र वरदान प्रदान गर्नुभएको थियो। त्यसै कारणले गर्दा त्यस समयबाट संसारभरमा नागहरूको पूजा हुने गर्दछ र अमृत प्राप्तिका लागि बासुकी नाग सहायता भनेर बासुकीको सहायताले अमृत प्राप्ति भएको थियो भन्दा पनि अतिशयोक्ति नहोला। यसरी पञ्चमी तिथिमा नागहरूको पूजा भएको थियो भन्ने कुरा मान्न सकिन्छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने प्रचलन वेदमा भनेर बताइएको छ। भगवान शिवले नागको माला लगाउने, भगवान विष्णुले जलमाथि शेषनागको शय्यामा भगवान शयन गरिबक्सन्छ। त्यसै कारणले गर्दा शेषशाही विष्णु भनिन्छ। त्यसै कारणले गर्दा शिवलाई नागेश्वर पनि भनिन्छ। प्रथम पूजाको अधिकार पाउनुभएका भगवान गणेशको एक हातमा नाग हुनुहुन्छ। भगवान विष्णुको अवतारका रूपमा जन्म लिनुभएका भगवान श्रीरामले पनि आफ्ना भाइ लक्ष्मण जो शेषनागका अवतार हुनुहुन्छ साथमा लिएर सदैव आउने गर्नुहुन्छ। उनै शेषनाग भगवान लक्ष्मण रूपमा प्रकट भएर सारा जगतलाई कस्तो हुनुपर्छ भाइ भनेर परम आदर्श स्पष्ट गर्नुभएको छ। त्यस्तो भगवान लक्ष्मण नै पछि रामानुजका रूपमा प्रकट भएर रामानुज सम्प्रदायको पनि स्थापना शेषनागले गर्नुभएको छ भने कहिले बलराम भएर उत्पत्ति भएर जगतको कल्याण गरिराख्नु भएको छ। उनै शेषनाग फेरि कृष्ण अवतार लिँदा बलरामका रूपमा प्रकट भएर जगतको कल्याण गर्नुभएको छ, जगतलाई असुरहरूबाट उन्मुक्ति दिनुभएको छ। यसै गरी व्याकरण शास्त्रको निर्माण गर्नका लागि, त्यसको महाभाष्य रचना गर्नका लागि, संसारलाई आयुर्वेद र योगको ज्ञान दिनका लागि उनै शेषनाग भगवान नै पतञ्जलि ऋषिको रूपमा प्रकट हुनुभएको छ। वर्तमान समयमा योग ऋषि रामदेवले पतञ्जलिले देखाउनु भएको योग मार्गलाई प्रशस्त गर्नुभएको छ, योग मार्गलाई संसारभरि फैलाउनु भएको छ। उनै शेषनाग नै पतञ्जलि ऋषिका रूपमा प्रकट भएर यस जगतको कल्याण गरिरहनु भएका हो। नागको महिमा संसारलाई र नागको कृपाले नै जगतलाई ठुलो भलो गरेको कुरा स्पष्ट हुन आउँछ। श्रीकृष्ण भगवानले बाल्य अवस्थामै कालिया नागको दमन गरेको प्रसङ्ग पनि पुराणमा बताइएको छ र उनै नागलाई भगवानले आफ्नो पदचिन्ह शिरमा प्रदान गरेर कालिया नागलाई सर्वत्र हिँड्न डुल्नका लागि भगवानले अभयदान प्रदान गर्नुभएको छ। यसै गरी पुराणहरूमा पाण्डुपुत्र अर्जुन र चन्द्रगुप्त द्वितीयले नागकन्यासँग विवाह गरेको प्रसङ्ग धर्मशास्त्रमा उल्लेख गरिएको छ। लक्ष्मीको वास त्यो घरमा हुन्छ जुन घरमा नागको पूजा हुन्छ भन्ने मान्यता हाम्रो पुराणमा तथा हाम्रो समाजमा सनातन कालदेखि नै चलिआएको छ। नाग पञ्चमीका दिनमा किन पूजा आराधना गरियो भन्ने सन्दर्भमा एउटा किंवदन्ती अर्थात् लोकमा एउटा कथा प्रसिद्ध छ। एउटा कथा के छ भने एकजना किसान जसले खेती गरेर आफ्नो जीविकोपार्जन गर्ने गर्दथे, उनको खेत थियो। त्यसै कारणले गर्दा उनले आफ्नो हल लिएर प्रत्येक दिन आवश्यक पर्दा खेतमा जोत्न जाने गर्दथे र धानमा बाली लगाउनका लागि भनेर उनले हलो लिएर गएर खेतमा जोतिरहेका थिए। जोत्दै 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 जाँदा संयोगवश नागले प्वाल बनाएर खेतका बीचमा आफ्ना तीन सन्तानलाई जन्म दिएका रहेछन्। तर किसानले जान्न सकेनन्। हलले खन्दै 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 जाँदा नागिनी बाहिर गएको बेलामा त्यो हलोको तिखो भागले ती नागका तीन बच्चाहरूलाई एकाएक कुल्चियो, छिन्न भिन्न पारियो। तर यो कुरा किसानले थाहा पाउन सकेनन्। यसरी खनजोत गरिसकेपछि उनले आराम गरिराखेका थिए। त्यही बेलामा नागिनी उताबाट आइन् र त्यस स्थानमा हेर्दा आफ्ना बच्चाहरू छिन्न भिन्न भएको अवस्थालाई देखि अत्यन्त दुखी भइन्, हार गुहार गरिन्। तर नाग स्वरूपमा भएको कारणले गर्दा कसैले जान्न सकेन, कसैले बुझ्न सकेन। त्यसपछि ध्यान दृष्टिद्वारा विचार गर्दा कसले यस्तो गर्यो भनेर हेर्दा किसानले नै यो कर्तव्य गरेको भन्ने जानेर नाग अत्यन्त रिसाएर तुरुन्तै गएर आराम गरिराखेको किसानलाई डसेदिदी भइन्। डसेका कारणले गर्दा ती किसान तुरुन्त प्राणमुक्त भए, तिनको प्राण पोखेर उड्यो। आज मेरो सन्तानलाई मार्नेवाला, मेरो सन्तानलाई छिन्न भिन्न पार्नेवाला यस्तो किसानको परिवारै सखा पार्छु भन्ने विचार गरेर घरमा गएर यिनका सारा शाखा सन्तानलाई समाप्त पार्छु भनेर उनको घरतर्फ नाग बढ्दै भइन्। अगाडि बढ्दै बढ्दै जाँदा किसानका घरमा दुई छोरा थिए र श्रीमती थिइन् र एउटी छोरी थिइन्, जो छोरी बाहिर गएकी थिइन्। एकाएक गएर श्रीमतीलाई नागले डसिदिदी भइन्। त्यसै गरी अर्को छोरालाई र अर्को छोरालाई डसिदिदी भइन्। नागका विषका प्रभावले गर्दा तुरुन्तै तिनीहरूको प्राण पखेरो उड्द भयो। त्यसपछि अब छोरीलाई डसेर मार्छु भन्ने विचार गरेर नागिनी अगाडि बढ्दै बढ्दै गइन्। यसरी अगाडि बढ्दै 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 जाँदा बाटोमा ती नागिनीले ती कन्यालाई देख्दै भइन्। डस्नका लागि अगाडि बढेकी थिइन्। उनले बारम्बार प्रार्थना गरिन्, मलाई क्षमा गर्नुहोस्, मैले केही गल्ती गरेकी छु र आज मलाई किन डस्नुहुन्छ, दाईलाई पनि मार्नुभयो, मेरा दुई दाई मार्नुभयो, आमा मार्नुभयो, पक्कै मेरा पितालाई पनि हजुरले मार्नु भएको होला, के गल्ती भएर यसो गर्नुभएको, हे नागिनी मलाई क्षमा गर्नुहोस्, यो कारण बताइदिनुहोस् भनेर ती कन्याले प्रार्थना गर्दै भइन्। त्यो कन्याको अनुनय विनय सुनेर नागले फुड्कार गर्दै भन्न थालिन्, हे तिम्रा पिताले म बसिरहेको स्थानमा गएर मेरा तीन सन्तानलाई मारेकी छन्, त्यसै कारणले गर्दा तिमीहरू तीन सन्तानको पनि मैले वध गरिदिन्छु, तिमीहरूको सारा परिवारलाई नष्ट भ्रष्ट गरिदिन्छु भनेर म आएकी हुँ, त्यसैले म तिमीलाई डस्छु भनेर अगाडि बढ्न थालिन्। हे माता, हे नागदेवी, मलाई क्षमा गर्नुहोस्, मैले हजुरको आराधना गर्छु, हजुरको पूजा गर्छु, हजुरले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु, कृपया मलाई क्षमा गरिदिनुहोस्। यति भनिसकेपछि नागदेवीको अलिकति रिस शान्त भयो। त्यही मौका समातेर सेता पहेँला फुलहरू जम्मा गरी गाईको दुध र गाईको गोबर जम्मा गरेर नागलाई लाभा फुलहरू, यसै प्रकारले जौ, तिल, कुश, दुबो, बेलपत्र आदि पुष्पहरू अर्पण गरेर, सिन्दुर आदि अर्पण गरेर नागलाई दुधको पान गराउँदी भइन् र पूजन गरिदिँदी भइन्। यति गरेको कारणले गर्दा प्रसन्न भएकी नागिनीले, धन्य रहेछ कन्या, तिमीले आज मेरो पूजा गर्यौ, मेरो मनको रिस शान्त भयो, मलाई पनि आनन्द आयो, के हो के हो यस्तो चमत्कार भयो, म प्रसन्न भएकी छु, केही माग्ने इच्छा छ भने माग भनेर प्रसन्न हुनुभएकी नागदेवीको यस्ता वचन सुनेर ती कन्याले भन्न थालिन्, त्यसो हो भने जजनलाई डसेर हजुरले मारिदिनु भएको थियो हे नागदेवी, तिनीहरूलाई पुनर्जीवित गरिदिनुहोस्, पुनः जगाइदिनुहोस् भनेर यस प्रकारले प्रार्थना गरेको देखेर चालाक कन्यादेखि प्रसन्न हुनुभएकी नागदेवीले तथास्तु भनिदिनु भयो। तथास्तु भनिसकेपछि तुरन्त जीवित भइन्। त्यसै कारणले गर्दा त्यसै दिनबाट जसजनलाई नाग रिसाएका छन्, जसदेखि नाग रिसाएका छन्, जसलाई नागदोष लागेको छ, जसलाई नागको कृपा प्राप्ति होस्, नागको कुनै डर नहोस्, हामीलाई बिजुलीले भय नगरोस्, चट्याङ नपरोस् जस्ता समस्त विषाक्त चिजहरूबाट हाम्रो रक्षा होस् भन्न चाहने व्यक्तिहरूले त्यस समयदेखि नाग पूजा गरी घरको भित्तामा नाग टाँसेर नागलाई धार दिने र घर वरिपरि नागको पूजा आराधना गर्ने प्रचलन आरम्भ भएको भन्ने प्रसङ्ग पाउने गरिन्छ। यसै गरी गुरु गोरखनाथले 9 नागको आसनमा बसी अर्थात् नागहरूलाई नै आसन बनाएर 12 वर्षसम्म तपस्या गरेका कारणले गर्दा नागहरू पीडित भएर नागहरू रुष्ट भएका कारणले गर्दा 12 वर्षसम्म पानी पर्न सकेन। त्यसपछि त्यहाँका स्थानीय बासिन्दाहरू गएर गोरखनाथका गुरु मच्छेन्द्रनाथलाई बोलाउँदा भए। गुरु आएको देखेर उठेका गोरखनाथ उठिसकेपछि नागहरू मुक्त भए र नागहरू प्रसन्न भएर बल्ल पानी परेको थियो भन्ने प्रसङ्ग इतिहास पनि पाउने गरिन्छ। संसारमा सबैभन्दा मूल्यवान मानिने मणि पनि नागहरूले नै धारण गरेका छन्। श्रीखण्डको सुगन्ध र सङ्गीत नागलाई असाध्यै राम्रो लाग्ने गर्दछ। गर्मी महिनामा जमिन मुनि बसेर यो पृथ्वीलाई रक्षा गर्ने तथा विज्ञानका अनुसार पनि समस्त वायुमण्डलमा रहेका विषाक्त चिजहरूलाई शोषण गर्न सक्ने शक्ति नागमा हुने गर्दछ। नागहरूको 12वटा कुल बताइए तापनि अष्टकुलको पूजा गर्ने विधान, कहीँ 9 कुलको विधान बताइएको छ। अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कोटक र शङ्ख गरी 8 प्रकारका नागहरू संसारमा पूजित हुँदै आइराखेका छन्। यी नागहरूको नाम मात्र श्रवण गर्नाले पनि मानवलाई नागहरूको कृपा प्राप्ति हुने गर्दछ। यसै गरी शास्त्रमा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं जुन श्लोक छ, शान्ताकारं भुजग भनेको सर्प, जो भगवान विष्णु सर्पमाथि सुतेर पनि शान्त हुनुहुन्छ, शेषशायी बनाउनु भएका भन्दै सर्पहरूको बिछ्याउन बनाई सुतेका भगवान विष्णु हुन् भन्ने संसार सारम भुजगेन्द्र हारम, भुजगका इन्द्र अर्थात् बासुकीलाई हार बनाउनु भएका बलैकृत बासुकी बाला पनि स्वयं नागको बनाउनु भएका, शिवका प्रिय गहना भनेका पनि नागहरू हुनुहुन्छ भनेर स्पष्ट बताइएको छ। जब प्रभु परमात्मा भगवान श्री कृष्ण रूपमा प्रकट हुनुभएको थियो त्यति बेला वसुदेवले टोकरीमा राखेर जब यमुना नदी तराउँदै हुनुहुन्थ्यो त्यस बेला पनि उनै नाग आएर भगवानलाई छत्र प्रदान गर्नुभएको थियो। त्यसै कारणले गर्दा जगत कल्याणमा भगवानको सहायक हुनका लागि युग युगमा नाग नै आएर भगवानलाई कहिले लक्ष्मण रूपमा, कहिले बलराम रूपमा, कहिले के रूपमा, कहिले के रूपमा सहायता नागहरूले गरिराख्नु भएको छ। यसै गरी भगवान श्री कृष्णले पनि आफ्नो गीतामा अनन्ता चास्मि नागानाम भन्नुभएको छ। म नागहरूमा अनन्त अर्थात् शेष नाग हुँ भनेर भगवानले भन्नुभएको छ भने सर्पाणामस्मि वासुकी, सर्पहरूमा म वासुकी हुँ भनेर भगवानले आफ्नो स्वरूप बताउनु भएको छ। हिन्दू धर्ममा मात्रै नभएर बुद्ध धर्ममा, जैन धर्ममा पनि नागहरूको विशेष स्थान र सम्मान गरेको पाइन्छ। गरुड पुराणले नाग पूजा गरेपछि सुख शान्ति समृद्धि र ऐश्वर्यको वृद्धि हुन्छ भनेर बताएका छन्। नागपञ्चमीका दिन नागको पूजा गर्नाले सर्पदंशबाट अर्थात् सर्पको टोकाइबाट हुने अकाल मृत्युबाट बच्न सकिन्छ भनेर बताएका छन्। महाभारतका अनुसार ब्रह्माका कुलमा गएर मरीचि नाम गरेका ऋषि हुनुभयो। मरीचिका कुलमा गएर कश्यप नाम गरेका ऋषि हुनुभयो। कश्यप ऋषिले दक्ष प्रजापतिकी 13वटी कन्याका साथमा विवाह गर्नुभयो र त्यसमध्ये कद्रु र विनता नाम गरेकी दुईवटी श्रीमतीको प्रसङ्गलाई लिएर नागको दिव्य महात्म्य र दिव्य कथा आउने गर्दछ। कद्रु नाम गरेकी पत्नीबाट कश्यप ऋषिले अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट, शङ्ख आदि गरेका हजारवटा नागहरू जन्म लिँदा भए। यसरी नागहरूको जन्म हुन गयो। पछि वरुणका सेता घोडालाई कद्रुले काला घोडा हुन् भनेर विनतासँग बाजी ठोकिन्। बाजी ठोक्दा विनताले भनिन्, यी त सबै सेता छन्, कसरी तपाईँले कालो भन्नुहुन्छ भन्दाखेरि होइन यी त काला छन् भनेर कद्रुले झुटो बोलिन् र बाजी थापिन्, भोलि यी घोडा यहीँ बाटो आउनेछन्, त्यति बेला हेरौली, यदि काला रहेछन् भने कद्रुले भन्छन् तिमी मेरो दास हुनेछौ, मैले जे भनौँ त्यही मान्नु पर्नेछ। यदि सेता रहेछन् भने हे विनता, मैले तिमीले जे भन्छौ त्यही मान्नेछु भनेर यस प्रकारको वचन दिदी भइन्, बाजी झार्दै भइन्। तर ती घोडाहरू सेतै थिए, त्यसै कारणले गर्दा उनले राति गएर आफ्ना काला सर्प नागहरूलाई बोलाएर भनिन्, हे छोरा हो, तिमीहरूले मलाई विजय बनाउनु पर्छ, जे जति तिमीहरू छौ सबै गएर वरुणका ती घोडाहरूमा टाँसिय र त्यो घोडालाई कालो प्रतीत गराओ, यसले मेरो विजय हुनेछ भनेर यस प्रकारको अधर्मको मार्ग बताइन्। तब ती नागहरूमध्ये केही नागले भने, यो अधर्म हामीबाट हुन सक्दैन, यहाँमा यस्तो अधर्म गर्नु हुँदैन भनेर कद्रुलाई सम्झाउँदा भए। तब कद्रुले भनिन्, जसले मैले भनेको मान्छ म तिनीहरूलाई आशीर्वाद दिन्छु, जसले मैले भनेको मान्दैन तिनीहरूलाई म श्राप दिन्छु भन्दा अनन्त, बासुकी, पद्म, महापद्म आदि गरेका नागहरू त्यहाँबाट छुटिनुभयो, शेषनाग आदि छुटिनुभयो र यो छुटिएको देखेर, यसमा साथ नदिएको देखेर कद्रु रिसाएर भनिन्, जसले मलाई साथ दिने छैन तिनीहरूलाई यज्ञ कुण्डमा होमिन पर्नेछ, यज्ञमा डढेर मर्नु पर्नेछ भनेर श्राप दिदी भइन्। आमाको श्राप पाएका सारा नागहरू दुखित भएर ब्रह्माजीसँग गए। जसले धर्ममा साथ दिनेछ, जसले भगवानमा चित्त लगाउनेछ तिनीहरूलाई यो श्रापको भागी हुनुपर्ने छैन। अधर्ममा रत हुने तथा सांसारिकतामा डुबिरहनेलाई यसको भागी हुनुपर्नेछ भनेर यस प्रकारको मार्ग बताउनुभयो। र तिमीहरूले एउटा जरत्कारु नाम गरेकी कन्या तिमीहरूकी बहिनी हुनेछ र जरत्कारु नाम गरेका ऋषिका साथमा विवाह गरिदेऊ, त्यसबाट एउटा छोरा जन्मिनेछ, त्यसैले तिमीहरूको रक्षा गर्नेछ भनेर यस प्रकारको वरदान ब्रह्माजीले दिनुभयो। त्यसपछि समय बित्दै बित्दै जाँदा हामीले भागवतमा पनि सुनेका छौँ, परीक्षित नाम गरेका राजा हुनुभयो। परीक्षित राजालाई 7 दिनका दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप प्राप्ति भयो। तक्षकः सप्तमी हनि, अर्थात् 7 दिनका दिनमा तक्षक नागले डसेर मर्नुपर्नेछ भनेर श्राप प्राप्त हुनुभएका राजाले सुखदेव स्वामीका मुखारबिन्दबाट श्रीमद् भागवत सुनेर अन्त्यमा तक्षक नागले ब्राह्मण भेष धारण गरेर आएर डसेर उनलाई तक्षण प्राणमुक्त गरिदिँदा भए, अर्थात् मरे। त्यसपछि परीक्षित राजाका जेठा छोरा जन्मजयले नागले मेरा पितालाई डसेर मारेका हुन्, उपाय हुँदा हुँदै पनि मेरा पितालाई डसेर मार्नेवाला नागहरू दोषी छन् भन्ने जानेर यसै गरी महाभारतमा दुर्योधनले भीमलाई मार्नका लागि भनेर विष खुवाएर पानीमा फालिदिएको थियो। नागहरूले लगेर भीमलाई 8वटा अमृत कुण्डको दुग्ध पान गराएर 10,000 हात्तीको बल दिएर पठाएर धर्मको विजय गराउनका लागि भनेर नागहरूले सहायता प्रदान गरेका थिए। भीमलाई बलवान बनाएर पठाएका कारणले गर्दा यतापट्टि दुर्योधन जस्तो दुष्टलाई मार्न सकियो र संसारबाट अधर्मलाई विदा गर्नका लागि नागहरूको यो कृपा ठुलो साबित भएको प्रसङ्ग पनि हामीले श्रवण गरेका छौँ। यसरी पुराणहरूमा नागहरूको महिमा विविध स्थानमा पाउने गरिन्छ र विविध स्थानमा नागहरूले कुलको रक्षा गरिराखेका छन्। स्वर्गमा अमृतको रक्षा नागहरूले गरिराखेका छन् भने यस पृथ्वीलाई सन्तुलित बनाएर राख्नका लागि नागहरूले ठुलो कृपा गर्नुभएको कारणले गर्दा हाम्रो वैदिक सनातन धर्मले नागलाई देव मानेर पूज्नका लागि, संरक्षण गर्नका लागि भनेर निर्देशन प्रदान गरेको छ। भगवान शङ्करले नागको महिमा बढाउनका लागि धारण गरिबक्सनुभयो। भगवान नारायणले नागको महिमा बढाउनका लागि भगवानले आफ्नो शय्या बनाइबक्सनुभयो भने महामाया महाशक्तिले शक्तिको रक्षाका लागि, कुण्डलिनी शक्तिको रक्षाका लागि भगवती दुर्गाले कुण्डलिनीमा लगेर नागहरूलाई राखिदिनुभयो। यसरी सर्वत्र नागहरूद्वारा यस संसारको रक्षा भइरहेको आजको यो पावन दिनमा, यो नागपञ्चमीको दिनमा नागको थोरै धेरै महिमा हजुरहरू समक्ष यो धर्मराज अर्यालले पुराणबाट गुरु कृपाबाट प्राप्त ज्ञान प्रस्तुत गरे भन्ने सम्न कथा। नारायण हरि हरि। बोलिए श्री नागपञ्चमी महापर्वको जय, समस्त नागहरूको जय, नागेश्वर भगवानको जय, शेषशाही नारायण भगवानको जय, बासुकी नाग भगवानको जय, अष्टनाग भगवानको जय, अगस्त्य जैमिनी आदि समस्त ऋषिहरूको जय, आजको आनन्दको जय, सुन्ने श्रोताहरूको पनि जय, नसुन्ने श्रोताहरूको पनि जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, विपत्ति हर, भय हर, हर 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 महादेव शम्भो। सबैमाथि नागहरूको कृपा होस्, सबैदेखि नागहरू प्रसन्न हुन्। तपाईँको घरमा वास्तु रूपमा रहनुभएका, तपाईँका घर वरिपरि रहनुभएका समस्त नागहरू, काली नाग, सेती नाग, राती नाग, सबै सबै नागहरू प्रसन्न भएर सबैलाई नागहरूको सदीक्षा र नागहरूको सत्कृपाको प्राप्ति होस्। जय जय श्री हरि। ओम नमः शिवाय। ओम श्री नागदेवाय नमः।